चाहिँ मलाई चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। छोरीले पनि मलाई माफ गरिदेऊ, मैले तिम्रो लागि धेरै गरेँ, अब म सकिनँ, किनभने म नै रहेन भने तिमी के गर्छौ हैन, म नै टेन्सनले सुइके मरेँ भने तिमी के गर्छौ छोरी हैन। त्यो
नजिकै जिल्ला अदालत छ, त्यहाँ आउन पनि धेरै दिन छैन, अब बाँकी छैन है। So let's go guys, let's rock. आज बिरामी भएर केही खुवाउन पाएन घरमा, अब अर्को नेक्स्ट टाइम।
मलाई प्यानिक अट्याक आउँछ हस्पिटल भनेपछि, हात खुट्टा काम्छ, स्याहा स्याहा कस्तो गाह्रो हुन्छ हैन। त्यो कुरा सायद मेरो श्रीमानलाई पनि थाहा छ हैन। मेरो जिन्दगी उथल पुथल हुँदा चाहिँ मैले हाई डोजको औषधि खान्थेँ। अनि मैले डक्टरलाई मेरो कुराहरू पनि सेयर गरेँ नि त। अब मलाई पहिला हाई डोजको औषधि मैले बिचमै छोडेँ। अनि त्यसपछि डक्टर, किनभने मेरो हेल्प गर्ने कोही पनि छैन, प्यारेन्ट्स पनि छैन, सपोर्ट कतैबाट छैन, फ्यामिली सपोर्ट, किनभने मैले मेरो छोरी पनि हेर्नुपर्ने हुन्छ भनिसकेपछि चाहिँ डक्टर
माथि कसरी जाने भइरहेछ, डुक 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 डुक, बुढो म मरेँ, बुढो म मरेँ, बुढो म मरेँ भन्दै हात समातेर अँगालो हालेर बस्थेँ हस्पिटलमा हैन। पक्कै पनि न्यास्रोपन मेरो हैन, मेरो आँसुहरू त तिमीलाई बाटो त पाउने छैनौ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। मम्मी यहाँ, बाई बाई। तिम्रो नाम भन्देऊ त।
कुमारीका श्रेष्ठ, म हजुरलाई सब्सक्राइब गर्छु।
सब्सक्राइब गर ल। ऊ चाहिँ को भन्नुहुन्छ भने रबिनाको साथी, छोरीको साथी छोरी होइन। आज बिरामी भएर केही खुवाउन पाएन घरमा, अब अर्को नेक्स्ट टाइम। Bye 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 bye. ल यता हेर न छोरी, के चाहियो बाबा? खेलाना ल तल गएर किन्ने नि त, यहाँ माथिबाट त हुँदैन। खेलाना त तल गएर किन्ने होला नि। नाइ नाइ, मम्मीले के सिकाएको? नाइ नाइ भन्नुहुन्न भनेर सिकाएको कि नाइ छोरी? हेर्नु त नाइ रे माइसालाई, अब पितम त पिट्नु त अङ्कल आन्टी माइसालाई। ल हिँड हिँड हिँड, घर जाऊँ हिँड। अब म चाहिँ यहाँबाट चाहिँ हस्पिटल जाँदैछु। साउन्डले केही नसुन्नु होला है। कस्तो हावा चल्यो, सारा र र र र हावा चल्यो छोरी। वाउ, चिसो हावा गाइस, चिसो हावा, चिसो हावा, वाउ वाउ, चिसो हावा, चिसो हावा, चिसो हावा आयो गाइस, वाउ। छोरीलाई जिस्काएको रुँदैछ यहाँनिर। सो अब म चाहिँ यहाँबाट हस्पिटल जान्छु, छोरीलाई चाहिँ रबिनासँग छोडेर। त्यहाँ बस्यो भने लड्छ है बाबु। फाइनली म चाहिँ हस्पिटल आइपुगेँ साथीहरू होइन। तर मलाई हस्पिटल भनेकी लास्टै डर लाग्छ के, किन म माथि पनि कसरी जान सक्छु सक्दिनँ थाहा छैन होइन। अनि अर्को कुरा के फिल हुन्छ भने यस्तो घडीमा त म एक्लै छु भने होइन, यता बसेर बोलौँ ल डिस्टर्ब आउला। अनि यस्तो घडीमा त म एक्लै छु भने, यस्तो घडी जो मलाई हस्पिटल भने कि लास्टै डर लाग्छ साथीहरू है। यहाँ राखेर बोल्छु ल, मलाई यस्तो डर लाग्छ हस्पिटल भने कि यस्तो डर लाग्छ, यस्तो डर लाग्छ होइन, त्यो मलाई मात्रै थाहा छ। यस्तो घडीमा त म एक्लै छु भने मलाई जीवनसाथीको के खाँचो भन्ने चाहिँ मलाई लाग्छ क्या। किनभने मलाई प्यानिक अट्याक आउँछ हस्पिटल भनेपछि, हात खुट्टा काम्छ, स्याहा स्याहा कस्तो गाह्रो हुन्छ होइन। त्यो कुरा सायद मेरो श्रीमानलाई पनि थाहा छ होइन। झन् अब अहिले एन्जाइटी लेभल हाई भएर होइन, मिक्स एन्जाइटी डिप्रेसन छ मलाई चाहिँ, एन्जाइटी लेभल हाई भएर कस्तो गाह्रो भइरहेको छ होइन। यो बेलामा त म एक्लै छु भने त्यही हो, that's it साथीहरू। मलाई जिन्दगीमा अब कोही पनि चाहिँदैन, अब एक्लै बस्ने, एक्लै रमाउने, दुखी भए पनि एक्लै हुने, हाँसे पनि एक्लै हाँस्ने, रोए पनि एक्लै रुने निर्णय चाहिँ मैले लिइसकेँ। सो माथि कसरी जाने भइरहेछ, डुक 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 डुक, बुढो म मरेँ, बुढो म मरेँ, बुढो म मरेँ भन्दै हात समातेर अँगालो हालेर बस्थेँ हस्पिटलमा।
होइन। पक्कै पनि न्यास्रोपन मेरो होइन, मेरो आँसुहरू त तिमीलाई बाटो त पाउने छैनौ, कति दुःख दिएको छौ तिमीलाई थाहा होला बुढो होइन। त्यही हो, अब सिङ्गल लाइफ रक्स भन्दै हिँड, त्यति हो। त्यही सोच, मबाट अब पहिला जस्तो हुने छैन माया मोह ममता केही पनि, त्यही भन्न चाहन्छु। अनि छिट्टै अब सिङ्गल मम हुँदैछु भेरी सुन। अनि त्यही हो, अब हस्पिटल माथि जान डर लागिरहेछ, लिफ्ट चढ्न सक्दिनँ, भर्याङबाट जाने हो, भर्याङबाट जाँदा नि सफोकेट। फेरि नर्भिक कस्तो छ भने एकदमै उ छ के, कस्तो छ भने झ्याल ढोका पुरै त्यो प्लेनमा गुम्म लाग्छ नि, हो त्यस्तो छ क्या नर्भिकमा। झन् धेरै डर लाग्छ क्या यहाँनिर मलाई। सो let's go, डराई डराई। साथीहरू हस्पिटलको यस्तो पानी घटाएको होला, लास्टै गाह्रो हुन्छ मलाई हस्पिटल भनेको तर्सिन्छु म। के guys, this is my file. सुन्नु भएको छ छैन? औषधिको लागि I'm waiting है। यो चाहिँ you can see this. पठाओको भाउ बढेर है लास्टै भने म त रिस उठेर गाडी कुरेर गाडीमा हिँड्दा साथीहरू सरर चेयर्स। कहिलेकाहीँ पहिला धेरै दुःख गरे हो गाडीमा हिँडेर, कहिलेकाहीँ यो कुरा नि एक्सपिरियन्स गर्नुपर्छ, जिन्दगी कसैले देखा हुँदैन पछि के हुन्छ होइन। सो बिन्दास बाहिर हेर्दै, नजिकै जिल्ला अदालत छ, त्यहाँ आउन पनि धेरै दिन छैन, अब बाँकी छैन है। So let's go guys, let's rock. I love you. Okay guys, finally म चाहिँ के भनौँ हस्पिटल गएर आएँ हिजो होइन। अब हस्पिटल गएर आउँदाखेरि चाहिँ मेरो समस्या चाहिँ त्यस्तै छ क्या, अझै त्योभन्दा डेन्जर हुन्छ मलाई होइन। मलाई एउटा एक्रोफोबिया, मलाई प्लेन चढ्न गाह्रो छ, म लिफ्ट पनि चढ्न डराउँछु है। अनि अर्को भनेको हस्पिटल, यो तिनवटा कुरा मलाई एकदम, अब कसैलाई चाहिँ सोसल फोबिया हुन्छ अरे भिडभाडमा जाँदा, त्यस्तो चाहिँ मलाई छ, तर त्यति विधि डर लाग्दैन। तर मलाई यो तिनवटा फोबिया चाहिँ छ मलाई। यो एउटा त्यही भनिहालेँ हस्पिटल भने कि ला मान्छे मर्छ कि, मै मरिहाल्छु कि, मरेको मान्छे निकाल्छ कि, त्यस्तो त्यस्तो हुन्छ होइन। अनि एक्रोफोबिया प्लेनमा पनि त्यही हुन्छ, सफोकेट हुन्छ एकदमै सास फेर्न, त्यो एकदमै छ मलाई। अनि त्यसपछि लिफ्टमा पनि ला अड्केर म यहीँभित्र बन्द भएर मर्छु कि भन्ने चाहिँ त्यो चाहिँ टाइपको फोबिया छ है मलाई चाहिँ, डर, एन्जाइटी अब भनौँ के भनौँ, अब मैले बुझेकै हो यही भने होइन। अब मेरो चाहिँ एन्जाइटी लेभल चाहिँ घटेछ कि बढेछ त, मिक्स एन्जाइटी डिप्रेसन छ है मलाई चाहिँ, मिक्स छ, एन्जाइटी विथ डिप्रेसन पनि छ। सो त्यसको लागि के भएछ भने बसेर कुरा गरौँ न एकछिन है, यता आउनु है कालु, बसेर कुरा गरौँ हस्। भन्दै थिएँ एन्जाइटी मेरो बिरामीको बारेमा मैले चाहिँ यो कुरा कहिले पनि लुकाउने गरेको छैन, सबैलाई नै थाहा छ। पहिला त थाहा थिएन है मलाई, कति वर्षदेखि स्टार्ट भयो भन्ने कुरा त यो त 6 इयर्स नै हुन लाग्यो होला। जब विवाह हिमेश सरसँग बस्न थालेँ तबदेखि नै हो है, त्योभन्दा पहिला थिएन। त्योभन्दा पहिलाका साथीहरूलाई सोधे पनि थाहा हुन्छ होइन, टेन्सन र प्रेसरले यो हुन थाल्यो। अनि सबै कुरा आफैले बोझ बोक्ने भएपछि, जिम्मेवारी लिने भएपछि मलाई यो हुन थाल्यो है डिप्रेसन। अनि मैले चाहिँ यो तपाईँहरूलाई किन सेयर गर्छु भने होइन, तपाईँलाई पनि यस्तो मैले यस्तो हुन्छ भने प्लिज एकचोटि चेक गर्नु होला भन्ने कुरामा चाहिँ सेयर गर्छु क्या जहिले पनि होइन। किनभने मलाई सुरुको टाइममा चाहिँ मलाई त्यो एन्जाइटी हो भनेर थाहा नहुँदा, मिस एन्जाइटी डिप्रेसन हो भनेर थाहा नहुँदाखेरि चाहिँ म कति हस्पिटल गएँ, कति मेरो श्रीमानज्यूले नै मलाई त्यतिखेर अब त अहिले त श्रीमानै हुनुहुन्छ होइन, उहाँले नै कति हस्पिटल लाँदा पनि रोग पत्ता लागेको थिएन क्या। रात परेकै गाह्रो हुने, सिभिल लाने केही नदेख्ने, सिभिल लाने केही नदेख्ने, स्टिचिङ लाने केही नदेख्ने, प्रायः त सिभिलै। अनि पछि त्यहाँको एउटा डक्टरले तपाईँलाई यस्तो हुन्छ भने एकचोटि केएमसीमा चेक गराएर हेर्नु, यो चाहिँ तपाईँलाई डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ भनेपछि अनि बल्ल म चाहिँ केएमसीमा चेक गरेपछि चाहिँ कन्फर्म यो चाहिँ डिप्रेसनै हो, एन्जाइटी हो भन्ने थाहा भएको थियो क्या। त्यही भएर म मान्छेलाई हेल्प गर्नको लागि पनि भिडियो बनाउँछु कि हेल्प होस् मेरो भिडियोले। अब तपाईँहरूलाई नि यस्तो यस्तो हुन्छ भने एकचोटि चेक गर्नु न, चेक गर्दा के जान्छ र भन्ने कुराले चाहिँ मैले चाहिँ भिडियो बनाउने गर्छु है सधैँ पनि। नभए अब एन्जाइटी हो मेन चाहिँ अझ डिप्रेसन हो भने चाहिँ त ए यो त पागल हो भन्ने चलन छ हाम्रो उमा होइन। हामी पागलै त होइन, हामीलाई त एन्जाइटी भयो हो नि त, हामी फुल्ली त्यो त भइसकेको छैन नि त, तर सोच त्यस्तो छ मान्छेको होइन। अनि मलाई चाहिँ डक्टरले चाहिँ के भन्नु, मैले अघि नै भनिसकेँ मलाई के के हुन्छ भनेर चाहिँ। अब मेरो एन्जाइटी डिप्रेसन लेभल चाहिँ बढ्यो कि घट्यो भन्दाखेरि यो समयमा पनि एकदमै निम्न औषधि दिनुभएको छ क्या डक्टरले। किनभने बिचमा मैले एक वर्ष अगाडि मेरो जिन्दगी उथल पुथल हुँदा चाहिँ मैले हाई डोजको औषधि खान्थेँ। अनि मैले डक्टरलाई मेरो कुराहरू पनि सेयर गरेँ नि त। अब मलाई पहिला हाई डोजको औषधि मैले बिचमै छोडेँ। अनि त्यसपछि डक्टर, किनभने मेरो हेल्प गर्ने कोही पनि छैन, प्यारेन्ट्स पनि छैन, सपोर्ट कतैबाट छैन, फ्यामिली सपोर्ट, किनभने मैले मेरो छोरी पनि हेर्नुपर्ने हुन्छ भनिसकेपछि चाहिँ डक्टरले भन्नुभयो म एकदमै सफ्ट डोजको औषधि दिन्छु त्यसो हो भने, तर बिचमा छोड्ने काम नगर्नु, फलोअपको लागि आउनै पर्छ भन्नुभयो है। तपाईँलाई पनि त्यस्तो छ भने I refer के अरे नर्भिक हस्पिटल डक्टर निदेश, किनभने म उहाँसँग चेक गरिसकेपछि यति पोजिटिभ भएको हो म है। किनभने पाटनमा मैले 5 वर्ष 4 वर्ष भनौँ न औषधि खाँदा नि मलाई के पनि इम्प्रुभमेन्टै थिएन क्या। तर त्यहाँ गइसकेपछि मैले 6 महिना औषधि खाँदै मलाई कस्तो इम्प्रुभमेन्ट, अझै मैले छोडेँ। कारण पनि त्यही माइसा हेर्नुपर्ने, एक बेलुका खायो भने 1 बजेसम्म निन्द्रा नछोड्ने, अब छोरी त हेर्नु पर्यो, अनि त्यही कुराले चाहिँ मैले छोडेँ। अनि त्यही भन्नुभयो। अनि एकदम नर्मल औषधि, मैले आफ्नो प्रब्लम राखेपछि चाहिँ नर्मल औषधि दिनुभयो, त्यही छोरी हेर्नुपर्छ यस्तो उस्तो, तर म औषधि छोडेको हो भनेपछि म एकदम नर्मल औषधि दिन्छु र फेरि जेरोबाट स्टार्ट गर्नुपर्ने भयो, बिचमा नछोडेको भए हुन्थ्यो भन्नुभयो होइन। अनि मलाई यो साइडको टाउको पनि एकदम दुख्छ। अनि त्यही हो, तपाईँहरूलाई पनि एकदमै धेरै टाउको दुख्ने समस्या, सास फेर्न गाह्रो हुने, छातीमा केही अड्केको जस्तो हुने, घाँटी सुक्खा भएको जस्तो हुने होइन। अनि अब मर्छु क्या, यो त मेरो जिन्दगीको अन्तिम हो जस्तो यस्तो यस्तो फिलहरू हुन्छ भने चाहिँ प्लिज एकचोटि तपाईँले चाहिँ नर्भिकमा डक्टर निदेशलाई चाहिँ देखाउनु होला छिटो रिकभरीको लागि, किनभने मलाई भएको छ, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई भनिदिएको, किनभने यो सिचुएसन कस्तो हुन्छ भनेर मलाई थाहा छ, त्यसैले तपाईँलाई हेल्प आउट गर्नलाई चाहिँ मैले यो भिडियोहरू बनाउने गर्छु होइन। अनि मलाई चाहिँ एकदम नर्मल औषधि चाहिँ नदेखाऊँ साथीहरू, नर्मल औषधि दिनुभएको छ, नर्मल औषधि एकदमै नर्मल, 14 दिनपछि फलोअप एकदमै नर्मल, यसरी मात्रै देखाउन चाहन्छु, नाम देखाउन चाहिनँ होइन। अनि मलाई हिजो हस्पिटल जाँदाखेरि चाहिँ एकदमै उ लाग्यो, एउटा कुरा सेयर गर्न मन लाग्यो कि कस्तो विरक्त लागेर आयो क्या जिन्दगी देखेर, आमा कसम कसरी विरक्त लाग्यो भने यस्तो क्या, कस्तो विरक्त भने यस्तो घडीमा त मसँग कोही छैन भने म राम्रो, म अलिकति वेल इस्टाब्लिस्ड भएपछि मलाई को चाहियो, वेल इस्टाब्लिस भन्दा पनि अलि खुसी हुन थालेपछि मलाई को चाहियो भन्ने चाहिँ मलाई लाग्यो क्या। त्यही भएर I'm gonna be single very soon, single mom चाहिँ म छिट्टै बन्दैछु है। अब योभन्दा के भनौँ, मलाई चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। म छोरीले पनि मलाई माफ गरिदेऊ, मैले तिम्रो लागि धेरै गरेँ, अब म सकिनँ, किनभने म नै रहेन भने तिमी के गर्छौ होइन, म नै टेन्सनले सुइके मरेँ भने तिमी के गर्छौ छोरी होइन। त्यही भएर मलाई माफ गरिदेऊ, म चाहिँ नेक्स्ट कदम चाल्न खोज्दैछु भनेर भन्न चाहन्छु। र thank you so much, do not forget to subscribe my YouTube channel. Love you all, bye bye guys. माया गरिदिनु भएको छ, धेरै माया गर्नुहोला। र तपाईँहरूलाई मैले भनेको जस्तो हुन्छ भने प्लिज एकचोटि बेलैमा चेक गर्नुहोला भनेर भन्न चाहन्छु।
त्यही नै हो। बाई।